First of all, congratulations to all the Real Madrid fans. Manchester सिटीको चाहिँ नि म प्राउड छु होइन। म्यान्चेस्टर सिटीले जस्तो खेल्नुपर्ने त्यस्तो खेल्यो। अब नखेलेको पनि होइन, सिटीले आफ्नो लास्ट मिनटसम्म जुन फाइट देखायो त्यसमा म मान्छु। स्पेसली खुसानोभलाई, रायन चर्कीलाई अनि हाम्रो डोकुलाई चाहिँ नि हेड्स अफ। यो प्लेयरहरू नभए भए यहाँ जुन तरिकाले भिनीले यहाँ काउन्टर अट्याक बनाइरहेको थियो, जुन तरिकाको भिनीको चान्सेसहरू मिस भएको थियो होइन, यो प्लेयरहरू नभए भए म्यान सिटी could go होइन 4-0 अर 5-0 भन्न सकिँदैन थियो। मेन भने खुसानोभको जुन डिफेन्डिङ थियो त्यहाँ भिनिसियसलाई अलिकति दबाएर राखिरहेको थियो होइन। त्यही माथि एउटा कुरो अझै मलाई के खुसी लागिरहेछ भन्दा म्यान्चेस्टर सिटीले जुन पहिलाको गेमहरू हेर्ने हो भने होइन, पहिलाको जुन लेग वान छ नि त्यहाँ चाहिँ नि सुट ट्राई गरेको थिएन क्या, आउट अफ बक्स होइन, जुन सुट ट्राई गर्न पर्ने थियो त्यो ट्राई गरेको थिएन। तर यो गेममा चाहिँ नि फर्स्टको 3 मिनटबाटै एकदमै राम्रो राम्रो सुटहरू ट्राई गरेको थियो सिटीले, रोड्रीले पनि ट्राई गर्यो। तर अनफर्चुनेटली यो सिजन हाम्रो थिएन। स्टिल होप छ मलाई काराबाओ कप र एफए कपमा। अब प्रिमियर लिग पनि होइन, माउन्टेन टु क्लाइम्ब, अझै पहाड चढ्नुपर्छ त्यसको लागि पनि। सो म्यान्चेस्टर सिटीको होइन जुन आउट अफ बक्स जुन सुट ट्राई गर्छ नि त्यो एकदमै कम हुन्छ नि, किनभने अब पोजिसन टिम हो होइन, अलिक क्रसहरू हालेर गोल निकालिरहेको हुन्छ धेरै जस्तो सिटीले, पासेसहरूबाट गोल निकालिरहेको हुन्छ। तर आउट अफ बक्स जुन सुट ट्राई गर्छ त्यो एकदमै कम हुन्छ। तर यो गेममा अलिक देखियो, चाहे त्यो डोकुको होस्, चाहे हाल्यान्डको होस् या चाहे रोड्रीको होस्, I am proud of this boys होइन, उनीहरूको गल्ती पनि छैन। So Real Madrid were better. यहाँ 10 जनामा पनि यस्तो राम्रो खेल्नु भनेको एकदम राम्रो हो। 10 भर्सेस 11को थियो यो गेम। अब त्यहाँनिर जुन भिनी अनसाइड थियो होइन, भिनी चाहिँ नि त्यहाँ अनसाइड थियो, कन्ट्रोभर्सियल तरिकाको भयो सुरुमा त जुन युएफएले निकाल्यो त्यहाँ भिनी अनसाइड थियो अरे। तर जुन एउटा मेन डिसिजन भनेको बर्नार्डो सिल्भालाई रेड कार्ड चाहिँ I don't think त्यो जरुरी थियो भनेर। अब म चाहिँ नि होइन त्यो मानी त्यहाँ भिनीले पेनाल्टी पाउन पर्ने ल उसले स्कोर गर्यो, तर रेड कार्ड चाहिँ नि I don't think है, म एग्री गर्दिनँ यो कुरामा। सो मलाई युएफएको रुल अलि राम्ररी थाहा छैन, तर यदि म गलत छु भने पनि प्लिज के हो यसो लेखिदेऊ कमेन्ट सेक्सनमा। तर ठिकै छ, अब यो सिजनको लागि युसिएल ओभर भयो। तर जुन तरिकाले सिटीले खेल्यो, जुन तरिकाले हाल्यान्डले त्यहाँबाट गोल निकालेको थियो, मलाई अलिअलि होप त थियो है सिटीले जे होस् 2-1 वा 3-1 गर्छ भने। तर यहाँ 2 गोल अझै अफसाइड पनि आयो म्यान सिटीबाट, एउटा त हाम्रो डोकुको अनि अर्को आयत नौरीको होइन। सो त्यही माथि उता रियल म्याड्रिडको पनि प्लेयरहरूको अफसाइड निक्लेको थियो। तर जे होस् एउटा तरिकाले मजा पनि आयो मलाई यो गेम हेर्न होइन, चाहे त्यो रियल म्याड्रिडको फुटबल होस् चाहे त्यो म्यान सिटीको फुटबल होस्। अब Real Madrid is the best club in the world, त्यहाँ चाहिँ नि कुनै डाउट पनि छैन। च्याम्पियन्स लिगको रियल म्याड्रिड अर्कै हुन्छ लालिगाको भन्दा, किनभने UCL and Real Madrid, Real Madrid Champions लिगमा छैन भने त्यो युसिएल होइन, म त्यो मान्छु म चाहिँ, किनभने अब बायर्न म्युनिकसँग भेट हुन्छ, अहिलेको करेन्टली बेस्ट टिम हो बायर्न म्युनिक, उनीहरूको अट्याकिङ पनि त्यस्तो राम्रो छ। त्यही माथि अहिलेको माइकल ओलिसे कस्तो चलिरहेछ, बेस्ट राइट विङ भनिरहेछ अहिले। सो अब लास्ट अप्सन भनेको हाम्रो काराबाओ कप हो, इज्जत जोगाउन। सो अब बेस्ट अफ लक सिटी होइन, राम्रो फाइट दियो सिटीले, त्यही माथि रियल म्याड्रिडले ओभर राम्रो खेले भन्छु म। Congratulations Real Madrid. So अलि नराम्रो लाग्छ होइन आफ्नो टिम हारेपछि। अब उता पिएसजीले धुस्नो पार्दियो चेल्सीलाई, त्यो पनि कुरा गरौँ न। त्यो चेल्सीको डिफेन्स म चाहिँ नि केही कुरा गर्न चाहदिनँ होइन, ओपन ग्याप बनिरहेछ, त्यही माथि मिड कन्ट्रोल छैन चेल्सीको। अब पिएसजीको स्क्वाडको जुन अट्याकिङ लाइन छ नि त्यसलाई चेल्सीले सक्दैन, तिमीहरू 5-6 चोटि नै खेलाइदेऊ होइन चेल्सी हार्छ क्या, ड्र निकाल्न नि गाह्रो हुन्छ चेल्सीलाई, त्यस्तोसम्म बनाइदिन्छ यहाँ पिएसजीले। मान्नुपर्छ है, पिएसजीले ताल पर्यो भने च्याम्पियन्स लिग पनि जितिदिन्छ। रेकर्ड गरेर राख्छु म यो भिडियो होइन, ताल पर्यो भने पिएसजीले पनि जितिदिन्छ च्याम्पियन्स लिग।
भर छैन हेर, सेकेन्ड रो हानिदिन्छ। अब मेन कुरा फेरि अर्को नि आइरहेको छ यता स्पोर्टिङबाट है। स्पोर्टिङ पोर्चुगल होइन, पोर्चुगलको टिम हो यार, पोर्चुगलको। बोडो ग्लिम्टको घरमा 3-0 खाथ्यो। अनि जब यता स्पोर्टिङको होम ग्राउन्डमा आयो, उनीहरूले 5-0ले जित्यो यार। ह्युज मार्जिनले जित्यो क्या उनीहरू। यसलाई भन्छ नि त रेमोन्टाडा, यसलाई यहाँबाट सिक्नुपर्छ। जुन तरिकाको मेन्टालिटीले खेल्यो स्पोर्टिङले उसको होम ग्राउन्डमा, फ्यान क्रेज त्यस्तै छ होइन। बोडो ग्लिम्टलाई त पकेट हान्दै हो उनीहरूको स्क्वाडले। सो अब आज छ फेरि लेग 2 अर्को होइन, बार्सिलोना न्यु कास्टलको, लिभरपुल ग्यालेटसरेहरूको अनि बायर्न र एटलान्टाको। सो यसपछि नि म भिडियो हाल्छु। यो अलि सर्ट थियो, ठिक छ। Well played Chelsea, well played Manchester City होइन। अब अर्को सिजन ट्राई गर्नु, म यति नै भन्न चाहन्छु। राम्रो फाइट दियो सिटीले, राम्रो खेल्यो रियल म्याड्रिडले। सो होप काराबाओ कप चाहिँ नि यता बोतल नहानोस् नि फेरि सिटीले। एउटा एटलिस्ट वान टाइटल चाहिँ जितोस् क्या, एउटा टाइटल पनि बिना यहाँ ट्रफीलेस नहोस्। सो thanks for watching होइन। Hats off to Man City, City until die, love you City, vamos. Make sure like and subscribe है त।